चतुर्मास कुन दिनबाट सुरु हुँदैछ, चतुर्मासभरिमा हामीले कस्ता कस्ता कर्महरू गर्नुपर्छ, के गर्नुहुन्छ के गर्नु हुँदैन र 2082 सालमा चतुर्मास कुन दिनबाट सुरु हुँदैछ र कुन दिनसम्म रहेको छ, यस बीचमा हामीले कसको उपासना गर्नुपर्छ, कसरी पूजा गर्नुपर्छ, कसरी उपासना गर्नुपर्छ र शास्त्र प्रमाणका साथमा हजुरहरूलाई मैले सम्पूर्ण कुराको जानकारी यस भिडियोमा प्रदान गर्नेछु। आउनुहोस्, देश विदेशबाट जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबजनालाई सर्वप्रथम त स्वागत छ। म जीवन न्यौपाने। हजुरहरू विभिन्न सञ्जालका माध्यमबाट टिकटक, फेसबुक, युट्युबका माध्यमबाट हामीलाई एक साथमा हेरिरहनु भएको छ। देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि यहाँहरूलाई सर्वप्रथम त नमन, कोटि कोटि सतसत नमन, कोटि कोटि वन्दना गर्दै आउनुहोस्। आज म यहाँहरूलाई जानकारी दिँदैछु चतुर्मास सम्बन्धी सम्पूर्ण कुराको जानकारी दिँदैछु। हामीले चतुर्मास भनेर उपासना गर्दैछौँ, 4 महिनासम्म व्रत गर्दैछौँ भने यो बीचमा हामीले के के कर्महरू गर्नुपर्छ, कस्ता कस्ता कुराहरू गर्न हुन्छ, कस्ता कस्ता कुराहरू गर्न हुँदैनन्, यी आदि यावत कुराहरू हजुरहरूको सकेसम्म सम्पूर्ण प्रश्नहरूलाई समेट्ने प्रयास मैले गरेको छु। हजुरहरू पुरा भिडियो हेर्नुहोला र चतुर्मासका बारेमा हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। हामीले विशेष गरेर सामान्यतया भगवान नारायण एउटा कथा आउँछ। भगवान नारायणले जब वामन रूप धारण गरिबक्सियो र बलिराजाको दरबारमा गएर भगवानले 3 पाउ जमिन बलिराजालाई माग्नुभयो र बलिराजाले 3 पाउ जमिन दिनुभयो। स्वर्ग, मर्त्य, पाताल, ब्रह्माण्डको सम्पूर्ण लोक भगवानले 2 पाउ जमिनद्वारा सब नाप्नुभयो। जब भगवान बलिराजाको दरबारमा जानुभयो, बलिराजाको दरबारमा गएर भगवानले 3 पाउ जमिन माग्नुभयो र 3 पाउ जमिन मागिसके पश्चात स्वयं बलिराजाले 3 पाउ जमिन त दिनुभयो, तर 2 पाउद्वारा भगवानले सारा विश्व ब्रह्माण्ड नापिदिनुभयो। अनि 3 पाउ जमिन कहाँ राख्ने, तेस्रो पाउ कहाँ राख्ने भन्दा स्वयं बलिराजाले आफ्नो शिर प्रदान गर्नुभयो र बलिराजालाई त्यहाँबाट भगवानले पातालमा लिएर जानुभयो। बलिराजाले पनि आशीर्वाद माग्नुभयो, भगवान हजुरले नै आशीर्वाद दिनुभएको हो, मैले सर्वस्व हजुरलाई दिएको छु, हजुरको वरदान माग्नुहोस् भनेर भन्दाखेरि बलिराजाले भन्नुहुन्छ, भगवान मलाई पनि एउटा आशीर्वाद दिनुहोस्, म पनि हजुरलाई सधैँ 4 महिनासम्म दर्शन गर्न पाऊँ भनेर आशीर्वाद माग्नुभयो र बलिराजाको घरमा भगवान जानुहुन्छ, 4 महिनासम्म शयन गर्नुहुन्छ भन्ने एउटा शास्त्र आधार रहेको छ। भने विशेष गरेर हामीले चतुर्मास भनेर उपासना गर्दछौँ। 4 महिनासम्म भगवान हाम्रो घरमा आउनुहुन्छ र हाम्रो घरमा आएर भगवान आएर हाम्रो घरमा आएर विराजमान भएर बस्नुहुन्छ। विशेष गरेर चतुर्मास जहाँनिर हरिशयनी नाम गरेको एकादशीको दिनबाट हामीले चतुर्मासलाई शुभारम्भ गर्छौँ र हरि बोधिनी अनि भगवान जागा हुने समयसम्म हामीले 4 महिनासम्म भगवानको उपासना गर्दछौँ। आउनु, सर्वप्रथम त हजुरहरूलाई म तिथिमितिको जानकारी टक्र्याउँदछु। 2082 सालमा कुन दिनबाट चतुर्मास शुभारम्भ हुँदैछ र कुन दिनसम्म रहेको छ। सामान्यतया धेरैको प्रश्न पनि हुन्छ कि अहिले त 2082 सालमा त शुक्र अस्त छ अरे, बृहस्पति अस्त छ अरे, चतुर्मासको सुरुको समयमा के त यो बेलामा चाहिँ व्रत लिनु हुन्छ कि हुँदैन, चतुर्मासको व्रत धारण गर्न मिल्छ कि मिल्दैन, अनि चतुर्मासमा कथा आदि लगाउनुहुन्थ्यो हैन, कथा पुराण आदिको सुन्नुहुन्थ्यो भने हुन्छ कि हुन्न, यावत प्रश्नहरू हुन्छ। त्यो भएर हजुरहरूले यो प्रश्नको पनि समाधान पाउनुहुनेछ, किनभने कुनै पनि कर्महरू हामीले चतुर्मासको व्रत गर्दैछौँ भने यी कर्महरू गर्न मिल्दछ, हजुरहरूले गर्न सक्नुहुनेछ। चतुर्मासको व्रत पनि हजुरहरूले बस्न सक्नुहुनेछ। आउनु, सर्वप्रथम म तिथिमितिको जानकारी दिन्छु। 2082 साल असारको 22 गते आइतबारको दिनमा जुलाई 6 तारिक 2025बाट चतुर्मास व्रत शुभारम्भ हुँदैछ। यो व्रत कार्तिकको 15 गते शनिबारको दिनसम्म रहनेछ। 2025 नोभेम्बर 1 तारिकको दिनसम्म यो व्रत हामीले चतुर्मास व्रत हामीले बस्दछौँ। अब शास्त्रहरूमा विशेष प्रमाणका साथमा वर्णन गर्नुभएको छ चतुर्मासमा के गर्ने, के गर्नुहुन्छ, के गर्नु हुँदैन। विशेष गरेर हरिशयनी नाम गरेको एकादशीको दिनबाट हामीले यो चतुर्मास व्रतलाई शुभारम्भ गर्दैछौँ। के के नियमहरूलाई पालना गर्नुपर्छ म हजुरलाई संक्षिप्त थोरै थोरै जानकारी दिनेछु। सकेसम्म चतुर्मासको जसले व्रत धारण गर्नुहुन्छ नित्य सकेसम्म अखण्ड बत्ती बाल्नु अत्यन्तै राम्रो मानिन्छ चतुर्मासभरि। त्यो सम्भव छैन भने पनि बिहान बेलुका हजुरहरूले 12 सुत्ते बत्ती बाल्नुभयो भने त्यो पनि अत्यन्तै राम्रो मानिन्छ, किनभने भगवान नारायणको द्वादशाक्षर मन्त्र हामीले जपेका छौँ। ओम नमो भगवते वासुदेवाय द्वादशाक्षर मन्त्र जप्छौँ र 12 सुत्ते बत्ती बाल्छौँ या 5 सुत्ते बत्ती हजुरहरूले जस्तो सम्भव हुन्छ त्यो अनुसार बालेर हजुरहरूले व्रतलाई शुभारम्भ गर्नुपर्दछ। अब हरेक दिन हजुरहरूले दियो, कलश, गणेश आदिको पूजा गरिसके पश्चात हरेक दिन चतुर्मासभरि नै यहाँहरूले तुलसीको पूजा नित्य गर्नुपर्दछ। बिहानको समयमा हजुरले जल चढाउने, तुलसीको पूजा गर्ने र सधैँ व्रत बस्नुहुन्छ, एक छाक मात्रै भोजन गरेर व्रत बस्नुहुन्छ भनेदेखि त सकेसम्म नभए पनि कमसेकम बेलुकाको समयमा आरती गरेर तुलसीको जलपान गरेर मात्रै हजुरहरूले अन्न ग्रहण गर्ने, यसरी यो नियमलाई पालना गरेर हजुरहरूले 4 महिना पर्यन्त व्रत बस्न सक्नुहुनेछ। र विशेष गरेर यो व्रतको बीचमा पनि सकेसम्म कथाहरू श्रवण गर्दाखेरि अत्यन्तै राम्रो मानिन्छ। हजुरहरू व्रत बस्नुभएको छ भनेदेखि पुराण आदिको कथाहरू श्रवण गर्नुभयो भने पनि पुराणका कथाहरू श्रवण गर्नाले पनि भगवानको आशीर्वाद मिल्ने, भगवानको कृपा सान्निध्यता हजुरहरूलाई मिल्ने भएर अझ विशेष महत्त्व पुराणको कथाहरूमा वर्णन गरिएको छ। त्यो भएर हजुरहरूले कथा पनि श्रवण गर्ने, सकेसम्म आधिकारिक रूपमा संस्कृतका श्लोकहरू पनि उच्चारण भएका कथाहरू श्रवण गर्नुभयो भने कमसेकम सबै नबुझे पनि थोरै थोरै कथाहरू बुझ्नुभयो, बुझ्नु भएन भने पनि संस्कृतका श्लोकहरू उच्चारण भएका छन् भने त्यसले पनि विशेष काम गर्छन्। त्यो भएर त्यस्ता कथाहरू हजुरहरूले खोजेर सुन्न पाउनुहुन्छ, सुन्नुहोला। कथा सुनेर यसरी उपासना गर्ने। अब यसमा विशेष गरेर मसुरो आदिलाई निषेध गरिएको छ। अनि लसुन, प्याज, माछा मासु, यी तामसिक कुराहरू, कोदो यी आदि कुराहरूलाई त पूर्ण रूपमा निषेध गरिएको छ। 4 महिनासम्म लसुन प्याजहरू, माछा मासुहरू नखाने, लसुन प्याजहरू नखाने, कोदो आदिहरू नखाने, शुद्ध भएर पवित्र भएर सकेसम्म एक छाक भोजन गर्ने, सकिँदैन भनेदेखि 2 छाक भोजन गर्ने र जस्तो सम्भव हुन्छ त्यो अनुसार सकेसम्म अखण्ड दीप बालेर सकेसम्म दिनमा हजारौँ भगवानको नाम स्मरण गरेर हजारौँचोटि, किनभने उपवास भनेको भगवानको नजिक बस्नु हो, भगवानको सान्निध्यमा बस्नु हो। हामी उपवास त बस्छौँ, हामी व्रत त बस्छौँ, तर काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य विकारहरूले पनि छोएकै छ, सधैँ हतारै छ, अनि भगवानप्रति मन पनि लागेको छैन, सबै बसे जस्तो लाग्छ, अनि आफूलाई पनि बस्न मन लाग्छ, हजुर पनि बस्नु भएको छ, तर बस्न साँच्चीकै भित्रबाट इच्छा भएर बस्नुभएको चाहिँ होइन। त्यस्तो छ भने पनि कमसेकम उपासना गर्नुहोस्, कथा सुन्नुहोस्, किनभने भगवानमा मन लाग्नको लागि पनि, भगवानमा श्रद्धा आउनको लागि पनि, भगवानप्रति विश्वास हुनका लागि पनि, सर्वप्रथम त भगवानमा मनै लाग्नको लागि पनि या भगवानमा श्रद्धा नै आउनको लागि पनि भगवानकै आशीर्वाद, भगवानकै कृपा अवश्यमेव चाहिन्छ। भगवानको कृपा बिना, भगवानको आशीर्वाद बिना भगवानमा हाम्रो मन लाग्दै लाग्दैन। लगाउन खोजे पनि एउटा एउटा बहाना हुन्छ अनि हाम्रो मन अन्ततिर लागिहाल्छ, फेरि भगवानमा लाग्दैन। त्यो भएर हजुरहरूले विशेष यो भावलाई मनन गर्नुहोला र सबैजनाले कथा श्रवण गर्नुहोला। सकेसम्म हामीले पनि चतुर्मासभरि कथा राख्ने प्रयास गर्नेछौँ। हजुरहरूले हाम्रै टेलिभिजनबाट, मयूर टेलिभिजनबाट पनि सुन्न पाउनुहुनेछ। हजुरहरूले सर्च गर्नुहोला र सबैले सुन्नुहोला र यी नियमहरूलाई पालना गरेर व्रत बस्नु पर्दछ। अब यसको पूजाको विधान पनि वर्णन गर्नुभएको छ, कसरी उपासना गर्नुपर्छ म हजुरहरूलाई श्लोक प्रमाणसहित वर्णन गर्दैछु। क्षीराब्धौ शेषपर्यङ्के आषाढ्यं संविशेत हरिः निद्रां त्यजति कार्तिक्यां तयो सम्पूजयित सदा। जब भगवान नारायण क्षीरसागरमा शेषनागको शय्यामा भगवान असारको महिनाबाट भगवान त्यहाँनिर शयन गर्नुहुन्छ। भगवान शयन गर्नुभएको समयमा हामीले विशेष गरेर र भगवान निद्रा कहिले त्याग्नुहुन्छ त भन्दाखेरि कार्तिक्याम तयो हो, कार्तिक महिनामा भगवानले निद्रालाई त्याग गर्नुहुन्छ र भगवान जागा हुनुहुन्छ। यो समयभित्रमा चाहिँ जसले भगवान हरिको उपासना गर्नुहुन्छ, जसले भगवान नारायणको पूजा गर्नुहुन्छ, उसले विशेष भगवानको पूजाको फल प्राप्त गर्दछ, उसको मनोकामनाहरू परिपूर्ण हुन्छन्। अब यहाँ फलश्रुति वर्णन गर्दै हुनुहुन्छ, ब्रह्महत्यादिकम पापम। जो ब्रह्महत्या आदि संसारमा सबैभन्दा ठुलो पाप भनेको ब्रह्महत्यालाई लिएको छ। ब्रह्महत्या जस्तो अत्यन्तै निकृष्ट कर्म गरेको छ भने पनि, त्यस्ता त्यस्ता ठुला ठुला पापहरू गरेको यदि छ भने पनि, यदि चतुर्मासको व्रत धारण गर्यो, चतुर्मासमा भगवानको उपासना गर्यो, ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षर मन्त्र स्मरण गरेर, भगवान तुलसीको पूजा गरेर, भगवान तुलसीको जलपान गरेर, यी नियमलाई पालना गरेर यदि कसैले व्रत गर्नुभयो भनेदेखि यज्ञैः कार्यम महात्मनः, हैन, अब ब्रह्महत्या मात्र नभएर अरू अरू कर्महरू पनि गरेको छ, अरू नीच कर्महरू पनि गरेको छ भने पनि त्यो सम्पूर्ण पापहरू नाश हुन्छ। ब्रह्महत्यादिकं पापं क्षिप्रमेव व्यपोहति हिंसात्मकैस्तु किं तस्य यज्ञै कार्यं महात्मनः प्रस्वापे च प्रबोधे च पूजितो येन केशवः।
वर्णन गर्नुभएको छ। घरमा होस् या चाहिँ कुनै पनि क्षेत्रमा हुनुहुन्छ, घरमा हुनुहुन्छ या बाहिर हुनुहुन्छ, कहीँ हुनुहुन्छ भने पनि यदि भगवान नारायणको पूजा गर्नुभयो, भगवानको आराधना गर्नुभयो र चतुर्मासको व्रतलाई धारण गरेर सकेसम्म भगवानका कथाहरू सुनेर सात्विक भएर सात्विक ग्रहण गरेर हजुरहरू बस्नुभयो र उपासना गर्नुभयो भने भगवानको आशीर्वाद मिल्छ, भगवानको कृपा मिल्छ। भगवान नारायणको आशीर्वादले सम्पूर्ण मनोकामनाहरू परिपूर्ण हुन्छन् र यो लोकमा पनि सम्पूर्ण भोगहरू भोगेर अन्तिममा पनि सद्गति प्राप्त गर्छ। ब्रह्महत्या जस्ता पापहरू गर्ने पनि त्यसका पापहरू सब नष्ट हुन्छन् र भगवानको सायुज्यता मिल्छ। त्यो भएको कारणले गर्दाखेरि सकेसम्म सबैजनाले शालग्रामको पूजा गर्ने, सबैजनाले तुलसाको पूजा गर्ने, तुलसीको जलपान गर्ने र यी नियमहरूलाई पालना गरेर हजुरहरूले चतुर्मास व्रत बस्ने। सकेसम्म 4 महिनाभरि अब नियम त धेरै नियमहरू छन् हैन। पहिला अब पुरुष हुनुहुन्छ भने मुन्डन आदि गरेर बस्ने, चतुर्महिना 4 महिनाभरि अब केही पनि नखौरने, नकाट्ने, अनि सकेसम्म निराहार बस्ने, सकेसम्म एक छाक भोजन गरेर बस्ने, सकेसम्म त्यो पनि सकिँदैन भनेदेखि विशेष फलाहार आदि गरेर बस्ने यावत नियमहरू छन्। हजुरहरू जस्तो जस्तो सम्भव हुन्छ, जस्तो काम गर्दै हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, के के गर्न सम्भव छ। विदेशतिर हुनुहुन्छ भने सब कुराहरूको सम्भव नहुन सक्छ हैन, परिस्थिति परिवेश अनुसारका कार्यहरू गर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि हजुरहरू जस्तो सम्भव हुन्छ, जसरी गर्न सक्नुहुन्छ त्यो अनुसार पूजा गरेर उपासना गर्नुहोला। र चतुर्मासमा विशेष तुलसीको उपासना, तुलसीको पूजाको विशेष विधान भएका कारणले गर्दाखेरि शालग्राम र तुलसी भगवानको पूजा चाहिँ हामी सब नेपालीले गर्नुपर्छ। किनभने हाम्रो जन्म नेपालमा भएको छ। नेपाल जस्तो पावन भूमिमा जन्मेर पनि हामीले यदि शालग्रामको पूजा गरेनौँ भनेदेखि हामीलाई धिक्कार भन्ने छ। किनभने हामी जस्तो पावन, हामी जस्तो धर्मात्मा, हामी जस्तो पुण्यात्मा कोही पनि छैन। किनभने नेपाल जस्तो देशमा हाम्रो जन्म भएको छ, जहाँ शालग्राम गङ्गामा प्रवाहित हुनुभएको छ। शालग्राम भगवानको पूजा गर्न पाउँछौँ। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, मैले हजुरहरूलाई सब कुराको जानकारी दिइरहेको छु। तुलसीको बिउ कसरी राख्ने, तुलसीको दल कसरी राख्ने, अब सार्ने पनि त्यसको नियम छ। जस्तो अब हामीले कसरी सार्नुपर्छ तुलसी, जस्तो तुलसीको मोठमा राख्नुभएको छ भने कसरी त्यसलाई अर्को स्थानान्तरण गर्नुपर्छ, बाहिर कतै बिउ राख्नुभएको छ भने कसरी त्यसलाई तुलसीको मोठमा ल्याएर राख्नुपर्छ, तपाईँले तुलसीको बिउ त राख्नुभएको तर उम्रेको छैन भने अब के गर्नुपर्छ, मैले सम्पूर्ण कुराको जानकारी हजुरहरूलाई फेरि अर्को भिडियोमा सबै जानकारी दिनेछु। र विशेष गरेर हजुरहरू ज्योतिषसँग सम्बन्धित कुराहरूको बारेमा पनि जान्न चाहनुहुन्छ, आफ्ना कुण्डलीहरू हेराउन चाहनुहुन्छ भनेदेखि चाहिँ जीवन न्यौपाने गुरु नाम गरेको युट्युब च्यानलमा हामीले त्यो भिडियोहरू पनि राख्नेछौँ। राशिफलहरूको भिडियोहरू पनि छन्, गएर हेर्न सक्नुहुनेछ। र कुण्डली हेराउन चाहनुहुन्छ भने चाहिँ 9823 17 63 29 यो नम्बरमा वाट्सएप रहेको छ। वाट्सएपमा हजुरहरूले देश विदेशबाट समय लिएर हजुरहरूले जन्म कुण्डली पनि हेराउन सक्नुहुनेछ, आफ्नो बारेमा जान्न सक्नुहुनेछ। र विशेष गरेर हजुरहरू सबजनालाई धेरै धेरै शुभकामना छ। चतुर्मासको व्रत गर्नुहोला, यी नियमहरूलाई पालना गर्नुहोला। र केही जिज्ञासाहरू छ, केही प्रश्नहरू छ, यो चाहिँ जान्न पाए हुन्थ्यो जस्तो लाग्छ भनेदेखि हजुरहरूले प्रश्न गर्न सक्नुहुनेछ। मैले हजुरहरूले गर्नुभएको प्रश्नको समाधान गर्ने सकेसम्म प्रयास प्रयत्न गर्दै आइरहेको छु र गर्ने पनि छु। र मैले अर्को पनि एउटा भिडियो राख्नेछु, हजुरहरूलाई विशेष जानकारी होस्। किनभने तुलसी हामीले जुन दिन मन लाग्यो त्यही दिन हामीले टिप्छौँ, जुन दिन मन लाग्यो त्यही दिन हामीले तुलसी भाँच्छौँ, टिप्छौँ। त्यो गर्न हुन्छ कि हुँदैन, कुन दिन टिप्नुहुन्छ, कुन दिन टिप्नु हुँदैन, त्यसको विधि के रहेको छ, कसरी टिप्नुपर्छ, यी सम्पूर्ण कुराको जानकारी म टक्र्याउनेछु भन्दै म ज्योतिष पण्डित जीवन न्यौपाने हजुरहरू सबैसँग बिदा माग्दछु। हजुरहरू सबैको चतुर्मास राम्रो होस्, सुखमय व्यतीत होस्। र विशेष गरेर हरिशयनी एकादशी रहेको छ, असारको 22 गते रहेको छ, असारको 22 गते रहेको छ, जुलाई 6 तारिकको दिनमा रहेको छ। यहाँहरूले यो भिडियो पनि हजुरहरूले हेरिसक्नु भएको छ, पक्कै पनि नभए हेर्नुभएको छैन भने पनि हजुरहरूले हेर्नुहोला। र विशेष गरेर मैले सम्पूर्ण कुराहरूको जानकारी दिनेछु र योगिनी एकादशीको बारेमा मैले हजुरहरूलाई जानकारी दिइसकेको छु। हजुरहरूलाई युट्युबमा भिडियो आइसकेको छ। असारको 8 गतेको दिनमा योगिनी एकादशीको व्रत रहेको छ, 22 तारिक, जुन 22 तारिकको दिनमा रहेको छ। हजुरहरूले त्यो भिडियो पनि गएर सबजनाले त्यो भिडियो पनि हेर्नुहोला भन्दै म बिदा हुन्छु। हजुरहरू सबको दिन शुभ रहोस्, असार महिना सबको शुभ रहोस्। हर हर महादेव।